दिक्तेल बजार पनि आइसकेको छौँ। अनि यहाँ नानाहरू पनि उता हलेसीतिर जानुहुने अरे, अनि भारी बोकेर यहाँ परतिर लग्दैछौँ हामी। चाहिँ अहिले माथि पनि निक्लिरहेका छौँ। अहिले चाहिँ नारा जुलुसको लागि यता छौँ सबैजना।
तपाईले उठाउनु भएको देवविक्रम दाई, तपाईँ कति सोझो हुनुहुन्छ।
भ्रष्टाचारको बारेमा सबैले सोचिरहनु भएको छ, कसरी अन्त्य गर्ने, कसरी अन्त्य गर्ने। तर मेरो चाहिँ यो एउटा म्यासेज हर्क दाइलाई सम्म पुग्छ कि पुग्दैन, तर म उहाँहरूलाई एउटा म्यासेज दिन चाहन्छु, सजेसन दिनलाई त म को नै हो र।
खोटाङ जिल्ला अध्यक्ष प्रताप राईज्यू र श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष आजको प्रमुख अतिथिज्यू।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले यहीँ हिँड्दै ठाँटीबाट सुरु गरिरहेको छु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरू टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ हामी दिक्तेल जाँदै गरेको भिडियोहरू आउनेछ हजुरहरूसम्म। हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि यो चाहिँ हामी किन दिक्तेल जाँदैछौँ भनेर थाहा पाइसक्नु पनि भयो होला। आज चाहिँ हामी यसो चुनाव पनि आइसक्यो, अनि त्यही भएर हामी थोरै नारा जुलुस लाउनुको लागि चाहिँ दिक्तेलसम्म जाँदैछौँ। अनि सकेसम्म हर्क साम्पाङ सर पनि आउने कुरा छ अरे, त्यहाँनिर हर्क साम्पाङ सरलाई पनि भेटिन्छ कि भनेर जाँदैछौँ। तर आयो भने पनि ठिकै छ, आएन भने पनि हामी नारा जुलुस लाएर फिर्किनेछौँ। अनि हामी चाहिँ जम्मा जम्मी 8-9 जना जति हुनेछौँ होला। यताबाट गाडीमा जाने चाहिँ उता हाम्रो अङ्कलको छोरी नानाहरू पनि जानुहुँदैछ घरतिर। अनि नानाहरूसँग गरेर चाहिँ 8-9 जना पुगिन्छ। अनि तर मेन जुलुस, नारा जुलुस लाउने भनेको चाहिँ हामी 5-6 जना भइन्छ होला। अनि बहिनी पनि जाँदैछ। अनि मेरो शक्ति साथी पनि उता साउदी अरबबाट आइरहेको छ यहाँनिर हर्क साम्पाङ सरलाई जिताउ अभियानमा। अनि शक्ति साथी पनि जाँदैछ। अनि अरू साथीहरू अनि जाँदैछ थुप्रै। अनि म चाहिँ यहाँनिर जर्सी लाएर चाहिँ जाँदैछु। जर्सी भन्दा पनि यो टी सर्ट हाम्रो शक्ति साथीले नै यो चाहिँ छपाएको थियो। अनि यो बहिनीलाई पनि एउटा बोकेर लाँदैछु। अनि अरू साथीहरू चाहिँ गइसकेको छ, म चाहिँ अलिकति ढिलो भएर पछाडि पछाडि जाँदैछु। अनि म चाहिँ अहिले यहाँनिर छु। कुकुर चाहिँ अगाडि अगाडि जाँदैछ, तर कुकुर चाहिँ अहिले हामी गाडीमा पसिसकेपछि चाहिँ पछाडि घरतिर फिर्किनेछ। अनि मलाई चाहिँ अलिकति गाडीले मात्छ, तर साथीले भिडियो गरिदिन्छु भनेको छ। म तिमीलाई मात्छ भने थोरै म यसो हल्का फुल्का देखाइदिँदैछु भन्दैछु। फेरि साथी पनि पहिलाको भ्लगर नै हो, पहिला मधेस मोरङतिर चाहिँ बस्थ्यो, त्यही भएर साथी पहिलाको भ्लगर। अनि साथीले राम्रै बनाइदिन्छ भन्ने मलाई आशा छ। अनि हजुरहरूले पनि हेरिदिनुहुन्छ भन्ने आशा गरिराखेको छु, राखिराखेको छु। हजुरहरूले हेरिदिनु होला है त। अनि म चाहिँ अहिले गाडी भएको ठाउँमा पुगेपछि हजुरहरूलाई देखाउने कोसिस गर्छु। ल, गाडी चाहिँ जानलाई यहाँ ठिक्क परिराखेको रहेछ है। साथीहरू चाहिँ अघि जानलाई तयार परेको रहेछ, म चाहिँ अलिकति ढिलो उठेँ। गाडी चाहिँ गइसक्यो, हामी चाहिँ बाइकमा जानुपर्ने भयो। अलिक गाडीले मात्छ भनेर हामी चाहिँ अलिक ढिलो जाउँ भनेर भनिरहेको थियौँ। यतातिर हजुरबाउजूहरू पनि हुनुहुन्छ कि। ल, हामी पनि जानु थाल्यो। यहाँनिर माइलो भतिजले चाहिँ दाइको बाइक लिएर चाहिँ हिँडिरहेको छ। सर अलिक सजिलै पुग्ने भयो अब चाहिँ। गाडीमा गएको भए चाहिँ अलिक मात्थ्यो। ल, यहाँनिर चाहिँ गाडीहरू आइसक्यो हाम्रो सबैजना। ल, अहिले चाहिँ हामी यहाँ पेलुङ बजारमा पनि आइपुगेको छौँ। अनि हाम्रो भतिजहरू, दाईहरू, भाइ बहिनीहरू चढेको गाडी चाहिँ ऊ पर छ। यहाँ चाहिँ हाम्रो दाजुको पसलहरू हो।
अब चाहिँ यहाँदेखि हामीलाई 1 घन्टा लाग्छ दिक्तेल पुग्न अझै। ल हेर्नुहोस्, परतिर छ साथीहरू चाहिँ। दिक्तेल बजार पनि आइसकेको छौँ। अनि यहाँ नानाहरू पनि उता हलेसीतिर जानुहुने अरे, अनि भारी बोकेर यहाँ परतिर लग्दैछौँ हामी। ल हेर्नुहोस्, दिक्तेल बजार चाहिँ यस्तो छ। अनि हाम्रो बाबा चाहिँ यता आउनुहुँदैछ, अनि म चाहिँ यहाँनिर भारी बोकेर हिँडिरहेको छु। यहाँ सानो झोला बोक्नु सघाइदिएर। हेर्नुहोस्, हामी चाहिँ परतिर थोरै बाइक पोलमा ठोकिएर लडियो, अनि अहिले चाहिँ यतातिर डुलिँदैछ। हेर्नुहोस्, दिक्तेल बजारको यहाँनिर गेटमा पनि आइपुगिएको छ। अहिले चाहिँ यस्तो छ दिक्तेल बजार। अहिले चाहिँ नारा जुलुसको लागि यता छौँ सबैजना, हेरिदिनु होला।
बाइकमा आउनुभएका साथीहरूले आफ्नो बाइकलाई घुमाएर गेटतर्फ फर्काएर राख्नु होला। तपाईँले सहज भिडभाड बेसी भएकोले तपाईँले बाइक घुमाउन अप्ठ्यारो हुनेछ, त्यसैले
ल हेर्नुहोस् है, हामी
श्रमदाता साथीहरू आफ्नो बाइक घुमाएर।
नमस्कार, हाम्रा खोटाङ जिल्लाका प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरू यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। यहाँ हाम्रा खोटाङका प्रत्यक्ष उम्मेदवार आर्यन राई, प्रत्यक्ष उम्मेदवार आर्यन राई हुनुहुन्छ। जय माटो, जय माटो। यसपालि माटोको सरकार बनाउनुपर्छ सम्पूर्णले। चारैतिर क्यामेरा घुमाउनु पर्ने।
लाइभलाई लाइक सेयर गर्नु होला।
बवाल छ माटोको आज र्याली बवाल छ। हाम्रो खोटाङ जिल्लाका प्रत्यक्ष उम्मेदवार, समानुपातिक उम्मेदवारहरूलाई सपोर्ट, माया साथ सपोर्ट गर्नुको लागि आज सम्पूर्ण खोटाङवासीका माटो प्रेमी, देशप्रेमी युवाहरू चाहिँ उपस्थित हुनुहुन्छ। जय माटो, जय माटो, जय माटो, जय देश। जय माटो, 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 जय माटो। खोटाङ जिल्ला माटोमय। हाम्रा सन्दर गुरुङजीले घन्टीलाई सपोर्ट गरिराख्नु भएको छ। तपाईँलाई पनि बधाई छ, बधाई छ। एक एकजनाले घन्टीलाई सपोर्ट गर्नु होला। जय माटो। यता पनि हुनुहुन्छ माटो भयो सम्पूर्ण माटो साथीहरू र उतापट्टि हुनुहुन्छ बाइक र्यालीमा पनि माटोका टोलीहरूलाई सम्पूर्णलाई माटोका देशको पक्षमा, देशको स्वाधीनता बचाउने पक्षमा, देशका माटो बचाउने पक्षमा सम्पूर्ण नेपाली जनताहरू सचेत भइसक्नु भएको छ। जय माटो, जय माटो। लाइभ सेयर गर्नु पर्यो, लाइभ सेयर, लाइभ सेयर। प्रवासमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णले लाइभ सेयर गर्नु पर्यो। हामीले देशको स्वाधीनता बचाउनुपर्छ। जय माटो। यसपालि माटोलाई भोट लगाएर हामीले माटोको सरकार बनाउनुपर्छ। देशमै सबैले आत्मनिर्भर हुने, देशका उन्नति प्रगतिको देशमै सिर्जना गर्नुपर्छ।
तपाईँले उठाउनु भएको देवविक्रम दाई, तपाईँ कति सोझो हुनुहुन्छ, कति सौम्य हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ। त्यो थोरै बसाइको भेटमा पनि हामीलाई कति मजाले माया गर्नुहुन्छ अघि, तर मायाले यो संसार नथाम्ने रहेछ। म त लागे देश बदल्न। अब देश बदल्ने प्रक्रियामा हाम्रा यी हातहरू छुट्नेछन्। तपाईँको आश्वासन, तपाईँको आश्वासनले, तपाईँको प्रलोभनले हामी अब फर्किनेवाला छैनौँ। यसै पनि म क्रान्तिकारी विचार भएको मान्छे, आमूल परिवर्तनको पक्षमा सधैँ वकालत गर्ने मान्छे। तपाईँलाई भनौँ, हाम्रा विशाल दाईहरू, हाम्रा आदरणीय नेताहरू त्यो बेलामा जित्नुभयो, हामीले जितायौँ, खोटाङ्गे जनताले जिताए, देवीगण दाईहरू नेता बन्नुभयो। हामीले के पायौँ? उही शास्ति, उही दुःख, उही हन्डर, उही खालको दुःख। यद्यपि हामी तपाईँलाई प्रेम गरिरहन्छौँ, तर यो प्रेमले, तपाईँप्रतिको सद्भावले नेपाली जनताको भाग्य र भविष्य कोरिएन।
अब कति तपाईँका
1914 युद्ध लड्दा पाएको मैले तोकमा, यसपालिको भोट जति यही माटोमा। जय देश जय माटो भनौँ त। Very good. अब यहाँ दिक्तेलमा दमकल बोलाउने स्थिति आइसकेको छ। त्यही भएको कारणले इमान इज्जत प्रेस्टिज भएको, अब जनताको साथ र माया पाएको भनेको सम संस्कृति पार्टी हो कि होइन भनौँ त? अब भनेको हिजो अस्तिसम्म कसैले पनि हर्क साम्पाङलाई खिसीटुरी गर्ने साथीहरूले सुन्दैछु। हाम्रो त विदेशमा गएर दुःख गर्दैछन् बिचरा, आमा बाउहरू रुँदैछ। एमसिसी को विरोध गर्नुपर्छ हो कि होइन? हौ लाखे यतिको वीर गोर्खालीको आवाज चाहिँ चाहिन्छ है। हौ सम संस्कृतिको हर्क साम्पाङज्यू र सबै टिमले एमसिसी को विरोध गर्दै हाम्रो पनि प्रतिनिधिलाई सोध्नुपर्छ। कतको आरएन? हौ आरएनजी, नो एमसिसी भन्नु त यहाँ फेरि सबैले सुन्ने मलाई।
No MCC. Thank you so much.
हौ भेरी गुड। हाम्रो जम्मै प्रतिनिधिलाई सोध्नुपर्छ। हर्क साम्पाङजीले के भन्नुहुन्छ थाहा छ? जम्मैजना आज सही ठाउँमा आउनुभएको छ, यता सुन्नु है। हौ अन्त रे काका सेवा है हवा। हौ हेरौँ त कति खुसी माथि। अम्मा यो भनेको त माटोको माया हो, देशको माया हो। लिपुले काली हौ लिपुलेखहरू हाम्रो लिम्पियाधुराहरू जम्मै हाम्रो हो, हो कि होइन भनौँ त? हो, भेरी गुड। त्यही भएको कारणले अब भोट कहाँ माटोमा हो कि होइन? हो अहिले फेरि ल ढिलो भइहाल्यो, अब एकछिन म पनि रमाइलो गर्नुपर्छ, एकछिन म गीत पनि गाउँछु। अब फेरि अहिले हामी मोटु पातलुलाई बोलाइहालौँ कि बोलाइहालौँ? बोलाउँ। त्योभन्दा अगाडि हाम्रो केपी बालाई बोलाउँ न है। जम्मा बिचरा केपी बा आज बिजोग हुँदैछ होला, बालाई सम्झना छ, माटोको माया छ हाम्रो बालाई। ओइ त खासमा मलाई आश्चर्य लाग्छ, मलाई ताजुब लाग्छ। भिरमा चढेकाले राम्रो भन्न सकिन्छ, अब माटोमा जानेलाई काँध हाल्न सकिँदैन। त्यही भएको कारणले अब सबै यसो हेर्छु, हर्क साम्पाङले मात्रै पूर्व खायो भन्छ। अब यसो हेरेको 30 वर्षको जेन्जीले चाहेको यही आरएन केटो जस्तो लाग्छ। त्यही भएको कारणले यसपालि भोट अब माटोमै हाल्नुहोस्। हौ हाम्रो अब शेरबहादुर बुवाले पनि बोलाउँ होला, बिचरा बाबा फेरि श्रीलङ्का कि कहाँ गइसकेको छ, बोलाउँ। ताली चाहिँ बजाइदिउँ न त बाको लागि। हौ लाखे बुढोको बोली बुझिँदैन, विकास के बुझ्ने? जम्मै हेरेको कि धुलै र मुलै आइगइन्छौँ त। अब के हो भनेको त्यस्तैलाई भोट दिएपछि त्यस्तै बाटोमा त हिँड्छौँ त। त्यही भएको कारणले सही बाटो सही माटो, सही माटो भनेको जय माटो जय देश। हौ thank you very much. अब चाहिँ भने हामी ढिला नगरिकन यसपालिको जम्मैले सुन्दैछौँ। फेसबुकदेखि हेर्नेहरूलाई म भन्छु, काइला काइली काका काकी जम्मैलाई यसपालिको भोट मासु भातमा नो भोट, अब चोखो माटोमा भोट हो कि होइन भनौँ त? हौ लाखे फेरि हामी यहाँ यो तल्लो बेल भनेको म साम्पाङे राई हो, तल्लो बेल भनेको हाम्रो पुर्खाकै गाउँ हो। हामी हाम्रो इतिहासलाई हेर्दा हामी साम्पाङे कान्छा मात्र टोल चामलिङ तल्लो बेट हाम्रो यो बुहालाई पनि ढोक गरे यहाँबाट लु है जम्मै सेवा है हवा। अब यो टोलमा पनि तपाईँको हाम्रो यता नाति केटा आएको छ, 30 वर्षको जेन्जीले खोजेको 30 वर्ष अस्ति भन्दै थियो जम्मा हाम्रो गोजीमा अहिले छाम्यो भने हामीसँग नो नोट पैसा हुँदैन हामीसँग। आरएनले भन्दै थियो हामीसँग हामी एक पैसा भ्रष्टाचार गर्दैनौँ, एक पैसा दिँदैनौँ। यो चोखो हो कि होइन? चोखो हो। अब खोटाङले खोजेको अस्ति भन्दै थियो जम्मा 15 जना उम्मेदवार जम्मैलाई आरएन जतिको कुदाएको हो नि त हस्पिटलको बेडमा भइसक्यो भने त साँच्चीको हो रहेछ। अब मैले सोचेको हाम्रो प्रतिनिधि भनेको पनि यस्तै हुनु पर्यो, जम्मा आर्मी सिस्टम, आर्मी जस्तो रनिङ हान्दाखेरि नथाक्ने, देशको के परिस्थिति आइहाल्यो भने कहाँ थाल्ने हो कि होइन? Thank you very much. यतिको ज्ञानी चाहिँ हुनुपर्छ। I love you जम्मैलाई, माटोको माया छ। ल सेवा है हावा। Thank you very much. अहिले छुटी गएछ ल, मोटु पातलो दिएर गइहाल्छु ल। अरे खुसबु बडे भैया, आहा, अरे हर्क साम्पाङ आ गए हैं खोटाङ में जिंदाबाद। अरे माटोले जितना पड़ेगा। पतलू तू किधर है, जल्दी आ जा, आरएन आया है, हर्क साम्पाङ के पार्टी आया है, सुलुलु खुसबु, ओहो, जय हो। Thank you very much.
धेरै धेरै धन्यवाद डेनियलज्यूलाई यो अत्यन्तै सन्देशमूलक हास्य व्यङ्ग्यको निम्ति उहाँको आगामी उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ हामी। अब फेरि छोटो मन्तव्यको लागि प्रेम राईलाई म यस स्टेजमा निम्त्याउँदछु। कृपया वक्ताहरू धेरै हुनुभएको कारणले गर्दाखेरि समयको ख्याल गरिदिनु होला। 5 मिनटमा आफ्नो मन्तव्य सक्नु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु वक्ताज्यूहरूलाई।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष महोदय।
हामीलाई धेरै विपक्षी दलहरूले, पुराना पार्टीहरूले, केही हिजो संसारमा टाँसिन गएका नयाँ पार्टीहरूले पनि हामीलाई जातिवादी भनेर ट्याग लगाए।
हाम्रो चाहिँ कार्यक्रम धमाधम चलिराखेको छ, यतातिर सबैजना।
म को हो? म राईको छोरा होइन होला, तर म खस आर्यको छोरा त्यो टाँसिने त्यहाँ छु भने यो कसरी जातिवादी?
ठिक छ, देशको बारेमा केही बोलिदिनु न अलिकति।
लोकनाथ चुडाल हाम्रो पार्टी उपाध्यक्ष हुनुहुन्छ, के उहाँ होला राई बस्तीमा लिम्बुघानीमा जन्मिनु भयो होला, हुर्किनु भयो होला, तर उहाँको तपाईँको उहाँ खस आर्यको जन्मिनु भएको हो नि।
मैले बोल्न चाहेको कुरा चाहिँ एउटा हो होइन, भ्रष्टाचारको बारेमा सबैले सोचिरहनु भएको छ, कसरी अन्त्य गर्ने, कसरी अन्त्य गर्ने। तर मेरो चाहिँ यो एउटा म्यासेज हर्क दाइलाई सम्म पुग्छ कि पुग्दैन, तर म उहाँलाई एउटा म्यासेज दिन चाहन्छु।
तपाईँलाई के हामीले जातिवादी भन्नु मिल्छ?
सजेसन दिनलाई त म को नै हो र, तर एउटा मलाई आएको आइडिया चाहिँ सेयर गर्न चाहन्छु।
के यो देशमा छेत्री र बाहुनहरूले मात्रै सरकारको नेतृत्व गर्नेको जातिवादी पार्टी नहुने, एउटा जनजातिको छोरो अर्को साम्पाङले नेतृत्व गरेको पार्टीले जातिवादी हुने, यो मान्य छैन, यो हुँदैन।
कस्तो हो भन्दाखेरि नेपालमा भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ भने पहिले चाहिँ यो बायोमेट्री भन्ने हुन्छ। बायोमेट्री चाहिँ सबै नेपालीको लिनु पर्यो र कसको उसको बायोडाटा सबै एउटा गर्ने बित्तिकै दिने बित्तिकै सब उसको बायोडाटा थाहा हुनुपर्छ र कसैले भ्रष्टाचार गरेको थाहा हुन्छ, चाहे त्यो एउटा मन्त्री होस्, प्रधानमन्त्री होस्, सांसद होस् या एउटा पिउनदेखि हाकिमसम्मै किन नहोस् होइन, त्यो मान्छेलाई यदि प्रुफ हुन्छ, भ्रष्टाचार गरेको प्रुफ हुन्छ भने त्यो मान्छेहरूको चाहिँ सम्पत्ति जायदाद जे छ त्यो सरकारीकरण हुन पर्यो।
आज अर्को साम्पाको ठाउँमा अर्को बराल, अर्को बस्नेत, अर्को खड्का, अर्को चुडाल, अर्को घिमिरे भएको भए यो आवाज हुन उठ्ने थिएन, उठ्यो अवश्य पनि उठ्ने थिएन। यो पनि हामीले चिन्यौँ। हामी यता सबै समानुपातिकदेखि लिएर प्रत्यक्षदेखि लिएर वडा कमिटी सकेसम्म हामीले सबैसम्म पेसिएर गएका छौँ। यस्तो पार्टीलाई पनि एउटा हाम्रो पार्टीको सफलता तपाईँलाई थाहा छ।
अनि त्यसपछि त्यो मान्छेको पासपोर्ट चाहिँ होइन खोसिन पर्यो, सरकारले खोज्न पर्यो, कहीँ पनि जान नदिने र रोजगारीको लागि जाँदाखेरि यो अङ्गुठा छापले उसलाई ऊ भ्रष्टाचारी हो भनेर प्रुफ गरेपछि उसलाई कहीँ जागिर नमिल्ने, अनि ऊ एउटा माग्ने हुन पर्न बाध्य हुन्छ।
तपाईँको योभन्दा पहिला पुराना दलहरूले तपाईँको सास प्रश्वाससम्म यतिको माहौल जम्मा गर्न, यतिको राजनीतिमा परिवर्तन गर्न सकेका थिएनन्। हामीले 4 महिना गरेका छौँ। यसैको फलले हामीलाई आरोप लगाएको हो।
माग्ने भएपछि अरूले सिक के लिने भन्दाखेरि भ्रष्टाचार गर्यो भने माग्ने हुनुपर्छ। यसरी भ्रष्टाचार सिस्टम अन्त्य हुन्छ।
यही कारणले उहाँहरूले हामीलाई पछि पार्नको लागि अब के गर्ने त?
हर्क दाइ प्लिज यो बारेमा सोध्नु होला है।
भ्रष्टाचार गर्दैन, कामको परिणाम देखाएर पार्टी खोलेर आएको अरू जस्तो मलाई भोट दिनुहोस् हजुर, म जितेर गएर विकास गर्छु भनेर आएको पार्टी होइन।
र भोलिको भावी प्रधानमन्त्री अब जो हुनुहुन्छ यो कुरा चाहिँ एकदमै याद गर्नुहोस्। अब वर्ल्ड चाहिँ संसार चाहिँ विश्वयुद्धको तिर धकेलिरहेको छ, यसलाई अब कसरी लिने भन्ने कुरा एमसिसी पास हुँदा के हुँदो रहेछ भनेर हर्क दाइले अगाडिदेखि नै भन्नुभएको, दूरदर्शी नेता रहेछ नि त हर्क दाइ त, होइन र?
परिणाम देखाएर तपाईँको कामको परिणाम देखाएर पार्टी खोलेर आएको इमान्दार तपाईँको जगमा टेकेको इमान्दार नेताले खोलेको पार्टीलाई अरू के भन्ने त? केही गर्न सकिँदैन। अब अलिकति हेर्दाखेरि के छ भने नेतृत्वमा एउटा अर्को साम्पाङजी हुनुहुन्छ पार्टीको उच्च पदमा, अनि केही जनजातिहरू पनि त्यहाँ हुनुहुन्छ।
ल बाई बाई। ल यहाँनिर थोरै सचेतको लागि केही कुराहरू राखिदिनु भयो।
निर्वाचनका यस चुनावी सभा आम सभाका कार्यक्रम सञ्चालकज्यू र यस सभालाई सभाध्यक्ष गराउनुभएका खोटाङ जिल्ला अध्यक्ष प्रताप राईज्यू र श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष आजको प्रमुख अतिथिज्यू र उपस्थित मेरा सम्पूर्ण सहयोगी साथीहरू र यस कार्यक्रमलाई भव्य सभ्य बनाउनको निम्ति र श्रम संस्कृति पार्टीले पार्टीको एउटा रूप दिनको निम्ति अहोरात्र खटिरहनुहुने, आफ्नो निजी स्वार्थभन्दा माथि उठेर राष्ट्रको निम्ति सोच्नुहुने तमाम खोटाङ निवासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा स्वीकार्नुहोस् परिवर्तनकारी जय देश माटो। नमस्ते सभासद सम्पूर्णमा आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, यो फागुन 21 गते हुन गएको प्रतिनिधि सभा निर्वाचन मात्र एकजना सांसद चुन्ने निर्वाचन होइन दाजुभाइ दिदीबहिनीहरू। यसपालिको निर्वाचन भनेको पुस्ता पुस्तादेखि तपाईँ र मलाई ठग्नेहरू विरुद्धको निर्वाचन हो र यो निर्वाचन भनेको सुन्दर नेपाल निर्माण गर्ने एउटा सुवर्ण अवसर हो भनेर हामीले ठाउँ बस्ती गाउँमा भनि नै रहेका छौँ। सम्पूर्ण तमाम साथीहरू, यो नेपालको नयाँ इतिहास रच्ने यो समय अवधिमा श्रम संस्कृति पार्टीले देश विदेशबाट आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा सहयोग गर्ने तमाम साथीलाई म धन्यवाद दिन चाहन्छु। र ऐतिहासिक नेपालको नयाँ सुरुवात गर्ने समय अवधिमा तमाम तपाईँले जसले तपाईँको चाहिँ आफ्नो आफ्नो ढङ्गले विभिन्न तपाईँको चाहिँ जिल्लाहरूबाट, विभिन्न सहरहरूबाट श्रम संस्कृति पार्टीमा अथवा श्रम संस्कृति पार्टीको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा
मतदान गरिदिनको निम्ति विभिन्न ठाउँ र विभिन्न सहरहरूबाट पाल्नुभएका तमाम साथीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, तमाम तमाम र चाहिँ मैले छुट्याएका सम्पूर्णलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। आदरणीय श्रम संस्कृति पार्टी यसपालि धेरै पूर्व वक्ता मित्रले भनिसक्नुभयो र मैले धेरै ठाउँ ठाउँमा गएर बोलेको हुन्छु। दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति पार्टीको उदयमान भएको भनेको एउटा अल्मलिएर अथवा विकल अवस्थामा भएको देशलाई सुधारेर सुन्दर नेपाल र सुन्दर नेपालीहरूको भविष्य निर्माणको निम्ति स्थापित भएको पार्टी हो। दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति पार्टीसँग विभिन्न एजेन्डाहरू छन्। त्यस एजेन्डाहरू मध्येमा केही राष्ट्रिय एजेन्डाहरू म यहाँहरूलाई हामीले प्रस्तुत गरिरहेको एजेन्डाहरू थोरै म यहाँलाई प्रश्न पार्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति पार्टी देशको सम्पूर्ण भ्रष्टाचारीहरूलाई जेल हाल्न चाहन्छ, जसले वर्षौं वर्षदेखि तपाईँ र मलाई लुटिरहेको छ अनि देशलाई कंगाल बनाइरहेको छ। ती भ्रष्टहरूलाई जेल हाल्न चाहन्छ श्रम संस्कृति पार्टी। त्यो सपना र सङ्कल्पका साथ आज तपाईँको घर दैलोमा हामीले मतदान मागिरहेको छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले साथ दिने हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति पार्टी सम्पूर्ण देश इतिहासमा हिजोका जो दलालहरूले किस्ता किस्तामा देश बेचिरहेका थिए र देश र जनताको हित विपरीत राष्ट्रघाती सन्धिहरू गरेका छन्, ती प्रत्येक राष्ट्रघाती सन्धिहरूको पूर्ण अवलोकन गर्न चाहन्छ श्रम संस्कृति पार्टी। दाजुभाइ दिदीबहिनीहरू, ती हरेक राष्ट्रघाती सन्धिहरूको पूर्ण अवलोकन गरी राष्ट्रको हित हुने ढङ्गले गरेका ती राष्ट्रघाती सन्धिहरू श्रम संस्कृति पार्टी खारेज गर्न चाहन्छ। दाजुभाइ दिदीबहिनीहरू, आज श्रम संस्कृति पार्टी एउटा हावाको भरमा विचारहीन पार्टी होइन। दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति पार्टी देश र माटो र नागरिकको हित र जितको पक्षमा उभिएको पार्टी हो श्रम संस्कृति पार्टी। दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति पार्टी हाम्रो खुल्ला सिमाना, जसले हाम्रो देशमा विभिन्न आपराधिक गतिविधिहरू गर्नको निम्ति र भ्रष्ट माफियाहरू भाग्नको निम्ति सहजीकरण हुने, अथवा एउटा उदाहरण दिनु पर्यो, हिजो अस्ति जेनजी आन्दोलनमा कैयौँ नेताहरू जसले तपाईँ र मलाई लुटिरहेका थिए, ठगिरहेका थिए, देश बेचिरहेका थिए, त्यो नेपाली आम नागरिकको डरले सीमा पार गरेर भागेको हो कि होइन दाजुभाइ दिदीबहिनीहरू? त्यस्ता दलाल माफियाहरूलाई कडा झाप पार्नको निम्ति र देशको राष्ट्रिय स्वाधीनतालाई ख्याल गर्दै र देशको आन्तरिक तपाईँको सुरक्षाको निम्ति हाम्रा खुल्ला बोर्डरहरू श्रम संस्कृति पार्टी बन्द गर्न चाहन्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले साथ दिने हो? हो दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यसपालि साथ दिनुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति पार्टी दलाल माफिया र विदेशी एजेन्टहरूले कब्जा गरेको सिंहदरबारलाई सम्पूर्ण तमाम नेपाली किसान, मजदुर, युवा, विद्यार्थी र उद्यमीहरूको पक्षमा काम गर्ने सिंहदरबार बनाउन चाहन्छ दाजुभाइ दिदीबहिनीहरू। त्यो सपना र सङ्कल्पको साथ तपाईँको घर दैलोमा आएको छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले साथ दिनुपर्छ र साथ दिने दाजुभाइ दिदीबहिनीहरू हो। त्यो सिंहदरबारको दलाल र माफियाहरूलाई हामी त्यहाँबाट गलत निकालेर चाहिँ नेपाली नागरिक र किसान मजदुरको हितमा काम गर्ने सिंहदरबार बनाउन चाहन्छ। दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति पार्टी यो विकराल र अपाङ्ग जस्तो भएको देश र भ्रष्ट माफियाहरूले आफ्नो खेल्ने रङ्गशाला बनाएको देशलाई श्रम संस्कृति पार्टी अब उन्नति र प्रगतिमा अगाडि बढाउन चाहन्छ। दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति पार्टी वर्षौँ दिनदेखि बन्द भएको उद्योग धन्दा सञ्चालन गरेर नयाँ नयाँ उद्योग धन्दा सञ्चालन गरी देशको अर्थतन्त्र सुधार गर्न चाहन्छ दाजुभाइ दिदीबहिनीहरू। र तपाईँको कैयौँ हाम्रो विदेशमा भएका युवाहरूलाई देशमा फर्केर आफ्नै देशमा रोजगारको ग्यारेन्टी गर्न चाहन्छ श्रम संस्कृति पार्टी।
र तमाम नयाँ नयाँ उद्योग धन्दालाई सञ्चालन गरी तमाम देशका युवाहरूलाई, मजदुरहरूलाई देशमै बस्ने वातावरण बनाउन चाहन्छ दाजुभाइ दिदीबहिनीहरू श्रम संस्कृति पार्टी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र श्रम संस्कृति पार्टीसँग यस्ता अनगिन्ती सपनाहरू छन्। ती सपनाको सङ्कल्पको साथ श्रम संस्कृति पार्टी आज देशैभरि हामीले उम्मेदवारी दिइरहेको छ दाजुभाइ दिदीबहिनीहरू। यो विविध एजेन्डा र विभिन्न सपनाको साथमा हामी अगाडि बढिरहेको हुँदाखेरि हाम्रो पार्टीमा दिन प्रतिदिन तपाईँको चाहिँ विभिन्न दल, विभिन्न तपाईँको सङ्घ संस्थाबाट आबद्ध भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू श्रम संस्कृति पार्टीमा आबद्ध भइरहनु भएको छ। र खोटाङले यसपालि एउटा इतिहास रचेको छ दाजुभाइ दिदीबहिनीहरू। नेपालकै 77 जिल्ला मध्येमा खोटाङमा सबैभन्दा बढी पार्टी प्रवेश, अन्य दलको प्रवेश कार्यक्रम भएको छ र चाहिँ बहालवाला जनप्रतिनिधिहरू पनि तपाईँको चाहिँ खोटाङमा यसपालि थुप्रै थुप्रै तपाईँको चाहिँ हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उनीहरूको लागि एकचोटि ताली बजाइदिउँ दाजुभाइ दिदीबहिनीहरू। र म भन्न चाहन्छु, यस पूर्वको चाहिँ खोटाङ जिल्लाबाट पश्चिमका कर्णालीका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई खोटाङकी आम जनताले सन्देश दिन चाहेको छ। अब खोटाङको चाहिँ आम नागरिकहरूको सन्देश ती कर्णालीले सुन्नुपर्छ, ती सिंहदरबारले सुन्नुपर्छ र तमाम नेपाली नागरिकले सुन्नुपर्छ। खोटाङले नै एउटा चाहिँ सन्देश दिइसकेको छ। अब देश बेच्ने कित्तामा उभिने कि देशको रक्षा गर्ने कित्तामा उभिने, त्यो अब समय तपाईँको चाहिँ निर्णय गर्ने बेला आएको छ। हो कि होइन दाजुभाइ दिदीबहिनीहरू? हो, त्यो समय आएको छ र खोटाङले एउटा सन्देश दिएको छ। विभिन्न दल पार्टी परित्याग गरी आफ्नो निजी स्वार्थभन्दा र आफ्नो पदभन्दा माथि उठेर राष्ट्रको निम्ति काम गर्ने नयाँ सङ्कल्पको साथ विभिन्न दल र पार्टीबाट प्रवेश गर्ने पहिलो इतिहास रच्ने खोटाङ जिल्ला। त्यसै कारणले हामी सबैले एकचोटि ताली बजाउँ आफ्नो लागि दाजुभाइ दिदीबहिनीहरू। र म भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, अब म खोटाङको उम्मेदवारी भएर आइरहँदाखेरि धेरैले मलाई सुरुमा भनेका थिए, धेरैले पत्याएका थिएनन्, हेर्नु सानो फुच्चे केटो के पो गर्ला भनेका थिए। तर आज म यता हेर्छु उता हेर्छु, आज सायद मलाई लाग्छ यो माहौलमा मैले अरू दल जस्तै 10-20 लाख खर्च गर्ने हो भने सायद आज यहाँ मान्छे नअटेर उमाथि रत्न बाक्समा हाम्रो ताती हुन्थ्यो, हो कि होइन? आज गाउँ बस्ती बस्तीबाट चाहिँ माटोको पक्षमा, देशको पक्षमा, समृद्धिको पक्षमा र स्वाधीनताको पक्षमा उभिएको तमाम खोटाङका जनता आम नागरिक देख्दाखेरि मलाई खुसी लाग्छ दाजुभाइ दिदीबहिनीहरू। र मलाई एउटा साहस अझै ममा के बढ्न थालेको छ भने साँच्चै अब म गएर त्यो सिंहदरबार त्यो संसद भवनमा अब मैले बोल्नुपर्छ खोटाङका तमाम किसान मजदुरको कुरा, हो कि होइन? अब त्यहाँ गएर मैले बोल्नुपर्छ तमाम युवाहरूको कुरा, अब मैले त्यहाँ गएर बोल्नुपर्छ तमाम खोटाङको विकासको कुरा, र म त्यहाँ तपाईँको चाहिँ गएर बोल्नेछु दाजुभाइ दिदीबहिनीहरू। र सबै ठाउँ मैले भन्ने गरेको छु, अब खोटाङले यसपालि यस्तो एउटा उम्मेदवार पाउनेछ दाजुभाइ दिदीबहिनीहरू। अहिले म धेरै भन्दिनँ, तर तपाईँहरूले एक दिन गर्व लाग्ने र खोटाङ मात्र होइन, सिङ्गो 77 जिल्ला मध्येमा खोटाङले नमुना तपाईँको जिल्ला बनाएर देखाउनेछु दाजुभाइ दिदीबहिनीहरू। त्यो विविध कुरामा, चाहे सुशासन कायम गर्ने कुरामा होस्, चाहे विकासले फन्को मार्ने कुरामा होस्, चाहे युवाले गाउँमा तपाईँको चाहिँ रोक्ने कुरामा होस्, चाहे तपाईँको चाहिँ विभिन्न तपाईँको आधुनिक प्रविधि प्रयोग गरेर चाहिँ खोटाङको चाहिँ अर्थतन्त्र विकासमा होस्, हरेक ढङ्गबाट तपाईँको 70 जिल्ला मध्येमा एउटा नमुना जिल्ला तपाईँको खोटाङ बन्नेछ दाजुभाइ दिदीबहिनीहरू। मैले प्रार्थना गर्नेछु र हामीले प्रार्थना गर्नेछौँ। यहाँनिर दुईजना उम्मेदवार सीताराम राईजी र ओमा चामलिङजी हुनुहुन्छ। उहाँले आज बोल्न पाउनु भएन। उहाँले अघि मलाई सुटुक्क भन्नुहुँदै थियो, समयको अभावले गर्दाखेरि तपाईँ एक्लै बोल्दै गर्दाखेरि तपाईँले भनिदिनु पर्यो। म र हामीले तपाईँ खोटाङलाई धोका दिन छैनौँ र खोटाङको परिवर्तनको निम्ति चट्टान चाहिँ उभिनेछ भनेर उहाँले मलाई किन भनिसक्नु भएको छ। उहाँको प्रतिबद्धता सहित आज म एउटा प्रतिबद्धता गर्न चाहन्छु। देशको हित र जित र तपाईँ खोटाङको तपाईँको जितको निम्ति चट्टान चाहिँ उभिएर म काम गर्नेछु दाजुभाइ दिदीबहिनीहरू। र खोटाङमा म भन्न चाहन्छु, म थुप्रै किसिमको तपाईँको चाहिँ व्यवसायीहरूसँग मैले छलफल गरिरहेको छु। हिजो अस्ति एकजना तेजबहादुर राई दाइ आउनुभयो, म यहीँबाट आज उहाँलाई सम्झिन चाहन्छु। उहाँले मलाई के भन्नुभयो र चाहिँ एक दुईवटा सभामा उहाँले के भन्नुभयो भने, सायद मैले जीवनमा म 70 वर्ष क्रस गरेँ, मैले जीवनमा पहिलोचोटि राजनीतिक यो सभा सम्मेलनमा भाषण गर्दैछु भाइ, त्यो तपाईँको लागि, त्यो खोटाङको लागि भन्नुभयो। त्यो के को लागि भन्दाखेरि उहाँले के भन्नुभयो भने खोटाङमा आर्यन राई जस्तो जित्दै गर्दाखेरि म जस्तो उद्यमीलाई 10-15 करोड रुपियाँ लगानी गरेर उद्योग धन्दा सञ्चालन गर्न कुनै पनि नौलो कुरा होइन भनेर उहाँले प्रतिबद्ध गरेर गइसक्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। त्यसै कारणले म भन्न चाहन्छु, अब खोटाङमा नयाँ नयाँ अध्ययन गरिन्छ। मैले यसो खोटाङ डुल्दै गर्दाखेरि मैले हेरेँ, गाउँ गाउँमा एउटा परीक्षणको लागि तपाईँले कफी रोप्नु भएको रहेछ। मैले एउटै मात्रै उदाहरण दिन चाहन्छु र त्यसको अन्तर्राष्ट्रिय मार्केट र तपाईँको चाहिँ देशभरिको मार्केट हेर्दै गर्दाखेरि कफीलाई मात्र हामीले खोटाङले तपाईँको चाहिँ प्राथमिकता दियौँ भने वर्षमा करोडौँ रुपियाँको चाहिँ तपाईँको चाहिँ कफी हामीले चाहिँ निर्यात गर्न सक्छौँ रहेछ भन्ने मैले एनालाइसिस र मेरो अध्ययनले देखाएको छ दाजुभाइ दिदीबहिनीहरू। यस्तो किसिमको नयाँ नयाँ उद्योग धन्दा सञ्चालन हामी गर्नेछौँ दाजुभाइ दिदीबहिनीहरू, खोटाङमा सुरु गर्नेछौँ। त्यसको लागि राष्ट्रिय बजेट पहल गर्नेछु, स्थानीय साथीहरूसँग सहकार्य गर्नेछु र सम्पूर्ण तपाईँको चाहिँ व्यवसायी उद्यमीसँग सहकार्य गरेर अब खोटाङमा आर्थिक र औद्योगिक क्रान्तिको सुरुवात हुनेछ दाजुभाइ दिदीबहिनीहरू। खोटाङमा औद्योगिक क्रान्तिको सुरुवात हुनेछ र युवाहरूलाई खोटाङमा तपाईँ कसरी राख्न सकिन्छ भन्ने विषयमा गहिरो सूक्ष्म ढङ्गले मैले अध्ययन गर्नेछु र तपाईँहरूको हित र जितमा काम गर्नेछु दाजुभाइ दिदीबहिनीहरू। र अस्ति म तपाईँ खोटाङ डुल्दै गर्दाखेरि हेर्नुहोस्, विभिन्न किसिमका समस्याबाट हामी च्यापिरहेका छौँ। हलेसीको साथीहरू हुनुहुन्छ? हलेसीको साथीहरूलाई म भन्न चाहन्छु, मैले हलेसीमा थुप्रै ठाउँ मैले भन्ने गरेको छु, हलेसीमा खानेपानीको चाहिँ काकाकुल अवस्था छ, हो कि होइन? अब त्यो श्रम संस्कृति पार्टीको नेतृत्वमा हलेसीको आम नागरिकहरूले पानी खान पाउने ठाउँ गएर भनिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू, हलेसीको तमाम साथीहरूले भनिदिनुहोस्। र म यहाँदेखि तपाईँको हिँड्दा हिँड्दा गएँ तपाईँको चाहिँ तल्लो बेल जन्ते ढुङ्गासम्म हाम्रो बाटोघाटो हेरे विचित्रै छ, हाम्रो अवस्था हेरे विचित्रै छ। यो भित्री बाटोहरू पिच गर्न र तपाईँकोले गुणस्तर बनाउनको निम्ति मेरो भूमिका रहनेछ दाजुभाइ दिदीबहिनीहरू, मेरो भूमिका रहनेछ। र तपाईँको चाहिँ यसमा राष्ट्रिय बजेट पहल गर्नको निम्ति कुनै पनि कन्जुसाइ गर्दिनँ दाजुभाइ दिदीबहिनीहरू। र त्यति मात्र होइन दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय बजेट पहल गरिसके पछाडि मैले सधैँ भन्ने गरेको छु, अघि तपाईँले देखिहाल्नुभयो, मैले चुनाव लड्दै गर्दाखेरि मेरो निजी पैसाले मैले चुनाव लडेको छैन दाजुभाइ दिदीबहिनीहरू। मैले निजी यस्तो खोटाङको एउटा उम्मेदवार म, मेरो यो पर्चा छाप्ने पनि साथीभाइले गरिदिनु भएको छ, त्यो भात खुवाउने पनि साथीभाइले गरिदिनु भएको छ, सबै मैले चाहिँ सहयोगबाट चुनाव लडेको छु दाजुभाइ दिदीबहिनीहरू। मैले सोचेको थिइनँ कि यति धेरै मलाई चाहिँ साथ सहयोग गर्नुहुन्छ भनेर। त्यही भएर मैले सबै ठाउँ प्रतिबद्ध गरिरहेको छु। म 1 रुपियाँ पैसा बाँड्दिनँ, 1 रुपियाँ पैसा घुस खाँदिनँ र 1 रुपियाँ भ्रष्टाचार गर्न दिन्न। त्यही भएकाले राष्ट्रिय बजेट ल्याइसके पछाडि 1 रुपियाँ भ्रष्टाचार नगरिकन खोटाङको विकासमा त्यो खर्च गरिनेछ दाजुभाइ दिदीबहिनीहरू। र म भन्न चाहन्छु सबैले भन्नुपर्छ, अब खोटाङबाट भ्रष्टाचारको दिन गए, खोटाङबाट भ्रष्टाचारको दिन गए, दलालको दिन गए र माफिया र कालो बजारीको दिन गए दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूको म भन्न चाहन्छु, कालो बजारी, माफिया, दलाल, भ्रष्टाचारीहरूलाई पक्रेर जेलखानामा थुन्नुपर्छ, हो कि होइन? अब सुरुवात खोटाङबाट गर्नुपर्छ। र म लमक लमक गएर तपाईँको देशभरिको भ्रष्टाचारीहरूको विरुद्धमा म बोल्नेछु र लड्नेछु दाजुभाइ दिदीबहिनीहरू। मलाई थाहा छ र हामीलाई थाहा छ जसले वर्षौँ वर्षदेखि तपाईँ र मलाई चुसिरहेको छ। र यो देश विकास नहुनुको पछाडिको प्रमुख कारण भनेकै भ्रष्टाचार हो कि होइन? यसको अन्त्य गर्नुपर्छ र खोटाङमा सुशासन कायम गर्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। र खोटाङमा नयाँ नयाँ आधुनिक प्रविधिहरू प्रयोग गरेर खोटाङको विकासको निम्ति कृषिमा आधुनिकीकरण गरिनेछ। अघि नै मैले एक्जाम्पल भने, कफी, यहाँको अलैँची, यहाँको तपाईँको फलफुल, तपाईँको सबै कुरा तपाईँको चाहिँ बजारीकरण गरिनेछ दाजुभाइ दिदीबहिनीहरू। त्यसमा तपाईँले साथ दिनुपर्छ, हुन्छ? र म सांसद भएर निर्वाचित भएर गइसके पछाडि यो सबै बजारहरू म अनुगमन गर्छु। हेर्नुहोस्, खोटाङको सबै हटियाहरू म अनुगमन गर्छु र सबै व्यवसायी यहाँ आउनु भएकोले मलाई कति लाग्छ, तपाईँहरूले पहिलो प्राथमिकता स्वदेशी वस्त्र दिनुपर्छ, हुन्छ? खोटाङको विकासको निम्ति र सिङ्गो देश विकासको निम्ति, इकोनोमिक ग्रोथको निम्ति, अर्थतन्त्र वृद्धिको निम्ति तपाईले उत्पादनलाई तपाईको पहिलो प्राथमिकता दिनुपर्छ, स्वदेशी वस्तुलाई। हुन्छ? त्यही भएको कारणले गर्दा म यस क्षेत्रमा थुप्रै काम गर्छु र अहिले म तपाईँको धेरै बोलेर काम हुन्न दाजुभाइ दिदीबहिनीहरू। र यसपालिको मेरो उम्मेदवारी भनेको थोरै म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, अघि पनि मैले भनि नै हालेँ, यसपालिको मेरो उम्मेदवारी भनेको हिजोको जस्तो सांसद चुन्ने होइन दाजुभाइ दिदीबहिनीहरू। हिजोको 50औं वर्ष, 20औं, 30औं वर्ष अगाडिदेखि एउटै घोषणापत्रमा भोट मागिरहेको छ, परिवर्तन कहिले पनि भएको होइन, हो कि होइन? आज सायद परिवर्तन भइदिएको थियो भने हाम्रा युवाहरूले खोटाङ छोड्नु पर्दैन थियो। भएका युवाहरू तपाईँको चाहिँ डिप्रेसनमा अथवा तपाईँको चाहिँ निराशामा बस्नु पर्दैन थियो, हो कि होइन? त्यो भएको कारणले गर्दाखेरि अब विकास घोषणापत्रमा होइन, व्यवहारमा हुनुपर्छ। त्यसको लागि श्रम संस्कृति पार्टीले तपाईँसँग हातमा हात, काँधमा काँध जोडेर विकास गर्न चाहन्छ। तपाईँले साथ दिनुपर्छ दाजुभाइ दिदीबहिनीहरू। र यसपालि म तपाईँलाई थोरै स्वाधीनताको कुरासँग जोड्न चाहन्छु। हिजो अस्ति तपाईँलाई थाहा छ, हर्क साम्पाङ हामी तपाईँको देशको निम्ति केही गर्नुपर्छ भनेर देशको नेतृत्व लिन खोजेका थियौँ, हो कि होइन? तर त्यति बेला हामीले केही देशी विदेशी दलालहरूले गर्दाखेरि राष्ट्रको अहित हुने, देशको अहित र नागरिकको अहित हुने ढङ्गले केही सम्झौताहरू गर्नु लगाइसके पछाडि हामीले भन्यौँ, तिम्रो यस्तो किसिमको तिमीले ढोगेर विदेशी शक्ति र विदेशी एजेन्टहरू ढोगेर देशको स्वाधीनतालाई तपाईँको चाहिँ गुम्ने हिसाबले हामीले देशमा तपाईँको प्रधानमन्त्री, गृहमन्त्री बन्नु छैन भने हामीले लात हानेर आएको छौँ दाजुभाइ दिदीबहिनीहरू। हामीले लात हानेर आएका छौँ दाजुभाइ दिदीबहिनीहरू। र त्यही दिन हामीले सङ्कल्प गरेर आएका छौँ, खोटाङको मात्रै होइन, 77 जिल्लाको जनता र आम नागरिक कहाँ गएर नागरिकबाट निर्वाचित भएर आएर सिंह जस्तो भएर त्यो सिंहदरबारमा बस्ने उद्देश्य र सङ्कल्पको साथ लिएर आएका छौँ र हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हाम्रो पार्टीले तपाईँको चाहिँ निर्णय गरेका छौँ र सङ्कल्प लिएका छौँ दाजुभाइ दिदीबहिनीहरू।
ल, हामी चाहिँ यहाँनिर बाइक बनाउने ठाउँमा आएर पनि बाइक बनाएर अब घरतिर जानु लागेको। कार्यक्रमहरू पनि सकिसक्यो। अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। यहाँनिर दाइहरूले बनाइदिनु हुँदैछ बाइक चाहिँ। म चाहिँ अनि यता बसिरहेको छु, हाम्रो माइलो भतिज चाहिँ त्यता छ। म चाहिँ यहाँनिर बसिरहेको छ, एकदम अल्छी लागेर निन्द्रा पनि लागे जस्तो भइरहेको छ। अब अरू साथीहरू चाहिँ दाजुहरू, भाइहरू, बहिनीहरू चाहिँ अनि अङ्कलहरू चाहिँ गइसक्नुभयो। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि म फेरि भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।